करापुटार नगरपालिका स्थित इशानेश्वर महादेव मन्दिरमा काठमाडौँको पशुपति पछिको धेरै भक्तजनहरूको घुइँचो लाग्ने पवित्र तीर्थस्थल हो। इशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि पूज्ने चलन छ। इशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने विश्वास गरिन्छ। महाशिवरात्रिको अवसर पारी लामो समय अघिदेखि सन्तान नभएका सयौं दम्पतिहरू मन्दिर परिसरमा रातभरि जाग्राम रही ठाडो बत्ती बाल्न तयार भएका छन्। रातभरि जाग्राम भई ठाडो बत्ती बालेमा सन्तान लाभ हुने भएकोले बत्ती बाल्नका लागि काठमाडौँ, कास्की, चितवन, तनहु, गोर्खा, पर्वत, स्याङ्जा, नवलपरासीदेखिका भक्तजनहरू लमजुङको करापुटार आइपुगेका छन्। केही दम्पतिले विवाह गरेको 5 वर्षसम्म सन्तान जन्माउन नसकेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। कहिले धर्म कर्ममा विश्वास नगर्नेहरू पनि शिवरात्रिमा जाग्राम बसेर ठाडो बत्ती बालेमा सन्तान प्राप्ति हुने सुनेर आएको बताएका छन्। सन्तान जन्माउने आशा गर्दै थुप्रै भक्तजनहरू इशानेश्वर महादेव मन्दिरमा ठाडो बत्ती बाल्न पुग्ने गर्दछन्। मन्दिरमा रहेको शिवलिङ्गमा बेलपत्र र दूध चढाउन तथा पूजा अर्चना गर्न भक्तजनहरू लमजुङको करापुटार आउने करापुटार क्षेत्र विकास समितिका सदस्य निर्मल सोती बताउँछन्। इशानेश्वर महादेवको वरदानपछि सन्तान वा पुत्र लाभ भएपछि मन्दिरमा आई महादेवलाई सन्तान देखाउनेहरू पनि थुप्रै भेटिन्छन्। विवाह भएको लामो समयसम्म सन्तान नभएका जोडीहरूका साथै अन्य मनोकामना पनि पूरा हुने विश्वासले ठाडो बत्ती बाल्न धेरै भक्तजनहरू मन्दिरमा आएका समितिको भनाइ छ। श्री स्वस्थानी व्रत कथामा पनि हालको इशानेश्वर महादेव मन्दिरमा सतीदेवीको दायाँ तिघ्रा पतन भएको वर्णन गरिएको छ। त्यस पुण्य भूमिमा ताराकेश्वर महादेव उत्पन्न भई ईशान कोणमा अवस्थित रहेकाले सो ताराकेश्वर महादेवलाई इशानेश्वर स्वरूप भनी इशानेश्वर महादेव नामाकरण गरिएको भन्ने भनाइ छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट छविलाल बगालेको रिपोर्ट।